नमस्कार साथीहरू, फेरि पनि उपस्थित भइसकेको छु अहिले टियु मैदानमा साँझको 5:30 बजेको अपडेट लिएर। देखिरहनु भएको छ यो जुन डी ब्लकमा आज कुर्सी जडानको कामहरू भइरहेको थियो, त्यसमा चाहिँ एउटा पार्टेसनको कुर्सी सम्पूर्ण जडानको प्रक्रिया अगाडि बढिसकेको छ भने यतापट्टि पहेँलो कुर्सी र सेतो कुर्सी साइडमा अलिकति चाहिँ रातो कुर्सीले अग्रता लिइरहेको छ भने अब अर्को जुन सेगमेन्ट छ डीको अर्को सेगमेन्ट, त्यसमा चाहिँ अहिले हामीले निकै नै मात्रामा चाहिँ यो जुन कलेजी कलरको कुर्सी अझ भनौँ रातो कुर्सी चाहिँ देखिरहेका छौँ भने आज अब बेलुकासम्म आइपुग्दाखेरि यो डी ब्लकमा सम्पूर्ण कुर्सी जडान सकिनेवाला छ भने यो सँगसँगै ई र एफमा चाहिँ अहिले कुर्सीका कामहरू कम्प्लिट भएको अवस्थामा चाहिँ देख्न पाइसकेका छौँ। यहाँनिर चाहिँ कुनै पनि खालका यो जुन कुर्सीका कामहरू भइरहेको छैन भने रेलिङको काम पनि सकिएको जस्तो देखिन थालिसकेको छ भने केही रेलिङका कामहरू चाहिँ बाँकी छ। यहाँनिर रेलिङका कामहरू पनि भइरहेको हामीले देख्न पाइरहेका छौँ भने अहिले यो जुन डी, ई र एफमा गरेर चाहिँ अहिलेसम्ममा चाहिँ 10वटा यसरी निलो कुर्सी चाहिँ जुन राखिसकेका छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले यो जुन डी ब्लकको एउटा पार्टिसनमा दुईटा, ई को एउटा पार्टिसनमा दुईटा, अर्कोमा दुईटा गरेर यसरी चाहिँ माथिल्लो भागमा चाहिँ दुई दुईटा मात्र कुर्सी हामीले देख्न पाइरहेका छौँ भने पछि पूर्णता कुर्सी बढी भएको खण्डमा चाहिँ फेरि माथि एउटा म्यानेजेबल वेमा राख्ने भन्ने कुरा आइसकेको छ। त्यसको लागि चाहिँ हामीले अझ पनि केही समय कुर्नुपर्छ भने अब यसरी सरसर्ती ब्लकहरूमा हेर्दै जाउँ। यो ब्लकहरूमा जुन डीमा आज काम भइरहेको छ भने ईमा चाहिँ यसरी फेरि ड्रिलिङ राखेर चाहिँ नट बोल्ट उसको लागि चाहिँ जुन कुर्सीका लागि नट बोल्ट जडानका कामहरू भइरहेका छ। यहाँनिर ड्रिल गरेर कुर्सी राख्नलाई चाहिँ नट बोल्टका कामहरू देखिन थालिसकेका छ भने यो जुन ए र बीमा छ, ए र बीमा चाहिँ सरसफाइको कामहरू चलिरहेको छ। यहाँ जुन बीमा ग्यापहरू देख्नुभएको छ, यो ग्यापहरू चाहिँ पछि कुर्सी जुन बीमा आउँछ, कुर्सी जडानको जुन काम बीमा आउँछ त्यसपछि मात्र यहाँ चाहिँ हामीले पूर्णता पाउनेवाला छौँ। यहाँका कामहरूमा पूर्णता पाउने छौँ भने एमा अहिले देख्न सक्नुहुन्छ यो माथिल्लो भागमा चाहिँ जुन पाइलिङ ढलानको यतापट्टिको तल्लो बेस छ त्यसको लागि चाहिँ फर्मा निकाल्न थालिसक्नु भएको छ भने यतापट्टि आउँदाखेरि हामीले अहिले फर्मा निकाल्ने कामले पूर्णता पाइसकेको पनि देख्न पाइरहेका छौँ। र यहाँ जुन सेफ्टी पाइलिङको कामहरू पनि भइरहेको छ, यो एकको साइडमा पनि सेफ्टी पाइलिङका लागि भिमको काम चाहिँ अहिले सकिन सकिन लागिसकेको अवस्थामा देख्न पाइरहेका छौँ। र अब यसमा चाहिँ अझ पनि फर्माको काम लगायतका अन्य कामहरू बाँकी नै छ र यो फर्मा ठोकेपछि चाहिँ यहाँको पनि काम सकिने हामीले चाहिँ दृश्य देख्न थालिसकेका छौँ। सरसर्ती हेर्दाखेरि आज पनि टियु मैदानमा यो जुन ग्रास कटिङ र पिच निर्माणका काम एकदम नै राम्ररी भएको देख्नुहुन्छ। यहाँनिर स्क्वायर बक्स यो जुन देख्नुभएको छ यो चाहिँ मेन हुन्छ भने यसको साइडमा यो जुन गोल आकार अहिले बनाउँदै गइरहेको छ यो चाहिँ पावर प्लेको एरिया हुनेवाला छ भन्दा योभन्दा पछि चाहिँ यो लास्ट फेज छ, यो चाहिँ बाउन्ड्री, जुन बाउन्ड्री लाइन अब यो छक्का चौका सम्पूर्णको लागि चाहिँ यो बाउन्ड्री लाइन चाहिँ यसरी गोलो भएर बसेको छ भने इन्डिकेसनद्वारा चाहिँ यसरी काम भएको छ भने आज डोजरद्वारा चाहिँ सिमेन्ट लाने कामहरू पनि हुन थालिसकेको छ भने अब जुन उताको भागमा केही निर्माणका कार्यहरू बाँकी छ त्यो निर्माणका कार्यका लागि अहिले बाटो निकै हिलो भएका कारणले यसरी नै डोजरबाट चाहिँ आवत जावत र ढुवानीलाई चाहिँ लिएर जाने कामहरू भइरहेका छ भने हामीले यताको भागमा पनि एकचोटि निगालेर हेरिदिइहालौँ। यताको भागमा चाहिँ अहिले के काम भइरहेको छ भन्दाखेरि यो जुन यो डिपी भन्छ यसलाई, डिपी पावर बक्स, यसलाई यसको कामहरू चाहिँ भइरहेको छ भने आज चाहिँ धमाधम रूपमा यसमा ढलानको कामहरू पनि भइरहेको छ भने एक साइडमा जुन डन्डी बाँध्ने कामहरूको अग्रता लिइरहेको छ भने अरूमा चाहिँ यसरी सकिएर बसिसकेको यो डिबी बक्सलाई चाहिँ अब कहिले जडान गरिन्छ त्यसको पनि हामीले चाहिँ अपडेट तपाईँहरू माझ प्रदान गर्ने नै छौँ भने 2 4 6 8 होइन 10वटा जति चाहिँ यसरी ढलान भएर बसिसकेको अवस्था छ भने अझ पनि दुई तिनवटा बाँकी नै छ कामहरू भने यसमा चाहिँ 24वटा यस्तो खालको चाहिँ बक्स बन्ने छ। देख्न सक्नुहुन्छ यो जुन 24वटा बक्स चाहिँ अब निकै नै चाँडो हुन्छ। तपाईँलाई जुन बिहानको भिडियोमा पनि मैले देखाएको थिएँ यो बाटोबाट चाहिँ सम्पूर्ण पोलहरूलाई लिएर गइएको थियो भने अहिले त्यो पोल चाहिँ कहाँ राखिएको छ त्यो पनि देखाउन चाहे। बिहानका हाइमास्ट पोल जुन डोजरद्वारा लिएर गइएको थियो त्यो चाहिँ अहिले यतापट्टि राखिएको अवस्थामा छ भने यो कहाँनिर भन्नुहुन्छ भने यो ठ्याक्कै लागेर तपाईँको यो जुन स्कोर बोर्ड छ स्कोर बोर्डको पछाडि चाहिँ एउटा हाम्रो लाइट बस्ने छ, फ्लड लाइट, त्यसकै लागि चाहिँ यसरी बिमहरू चाहिँ ल्याएर राखिसकेको छ। यसमा चाहिँ अहिले चारवटा बिम मात्रै ल्याएर राखेको छन्। जुन मेन बिम छ, जुन मेन चाहिँ तपाईँको तल बेसमा राख्नेवाला बिम छ त्यसलाई चाहिँ अहिलेसम्म पनि यतापट्टि ट्युको जुन गेट छ त्यो गेटको साइडमा राखेको छ। त्यसको दृश्य पनि तपाईँहरूलाई म एकैछिनमा चाहिँ देखाउनेवाला छु भने बाटो निकै नै हिलो छ र जुन आवत जावतको चाहिँ कुनै गाडीले चाहिँ सक्दैन, सिर्फ डोजरको जुन यो चक्कावाला छ यो चक्कावाला डोजरले मात्र यसमा चाहिँ काम हुने र जुन ढुवानीमा यसरी सहजता पुर्याउने देखिसकेको छ। भने आज निकै मौसम खुलेको हुनाले चाहिँ यहाँनिर तपाईँको नट बोल्ट राख्ने, ड्रिलिङ गर्ने लगायतका चाहिँ कुर्सी फिटिङ काम गर्ने काममा पनि निकै चाहिँ फड्को मारिसकेको छ। यहाँनिर हामीले देख्न सक्यौँ। यहाँनिर केही पनि खालका कामहरू चाहिँ थिएन बिहानसम्म आउँदाखेरि पनि आज चाहिँ डीसम्मका अब काम चाहिँ सकिने देख्न थालिसकेका छौँ भने डी सके लगत्तै आज राति पनि काम भएको अवस्थामा चाहिँ तपाईँको सीमा पनि कुर्सीका कामहरू चाहिँ हुनेवाला छ भने अहिले जुन वेयर हाउस र जुन यो भिआइपी जोन छ यो भिआइपी जोनबाट चाहिँ यसरी कुर्सीका कामहरू, ओसार पोसारका कामहरू चाहिँ भएको हामीले देख्न पाइरहेका छौँ। यहाँ चाहिँ सम्पूर्ण इन्स्टलेसन र जुन खुट्टा राख्ने कामहरू चाहिँ यहाँबाट भइरहेको छ। यहाँनिर सेतो, रातो, पहेँलो सम्पूर्ण कुर्सी चाहिँ यहीँ अवस्थित छ र अझ वेयर हाउसमा चाहिँ निकै कुर्सी राखिरहेका छन्। यो पहेँलो कुर्सीहरूलाई अझ पनि एसेम्बल गर्न बाँकी छ भने एसेम्बल गरेका कुर्सीहरूलाई चाहिँ यसरी बाहिरी भागमा ल्याएर राखिसकेका छन्। निकै नै काम चाहिँ भएको छ भने यस्तो रफ्तार हेर्दाखेरि अहिले जुन रफ्तारमा चाहिँ ट्यु मैदानमा कामहरू भइरहेका छन्, हाइमास्ट पोलका कामहरू भइरहेका छन्, यता कुर्सीको काम, रेलिङको काम लगायत आदि इत्यादि कामहरू चाहिँ जुन रूपमा भइरहेको छ त्यो रूपमा हेर्ने हो भने अबको एक महिनाभित्र, अझ तपाईँहरूलाई एउटा प्रिसाइज भएर भन्नुपर्दाखेरि एक महिनाभित्र चाहिँ यो कामहरू कम्प्लिट नै सकिएर चाहिँ हस्तान्तरण हुनेछ, इन्क्लुडिङ हाइमास्ट पोलका पनि कामहरू। किन भन्दाखेरि तपाईँहरूलाई प्याराफिटका लागि चाहिँ एक महिना लाग्नेवाला छैन। पावर हाउस निर्माण अनि पावर हाउसमा जेनेरेटर जडान होइन, लाइटिङ देखि आदि इत्यादि कामहरू सबै गरेर चाहिँ एक महिनाको अल्टिमेटम लिएर हामी चल्दाखेरि ठिक हुन्छ र त्यो एक महिनाको अल्टिमेटममा चाहिँ सबै काम सकिएर चाहिँ हाम्रो क्यानलाई चाहिँ हस्तान्तरण गर्ने खालको वातावरण पनि देखिन थालिसकेको छ। फ्लड लाइट फाउन्डेसनको दुईटै बिम चाहिँ यसरी राखिएका छ। दुईटै बिम निकै नै ठुला ठुला भएका र यसलाई ढुवानी गर्दाखेरि जुन हिलो बाटोमा केही कष्ट देखिएका हुनाले चाहिँ दुईटै फ्लड लाइटका फाउन्डेसन बिमलाई यसरी ट्यु गेटको साइडमा ल्याएर राखिसकेको छ र मौसम क्लियर भए लगत्तै चाहिँ यसलाई आफ्नो ठाउँमा लगिने कुरा पनि आइरहेको छ। यो दुईटै फाउन्डेसन बिम यतापट्टि चारवटा राखिएको छ भने उतापट्टि पनि चारवटा राखिसकेको छ। भने आज यो प्यानल बक्सका ढलानका कामहरू पनि भइरहेका छ। तपाईँहरूलाई यो प्यानल बक्सको ढलानको कामहरू यता भइरहेको छ भने उतापट्टि आज चाहिँ फर्मा ठोक्ने काम हुने भन्ने कुरा भइसकेको छ। जुन त्यो पावर हाउसमा फर्मा ठोक्ने काम सकाउने खालको कुराहरू भइरहेको थियो, तर अब के कस्तो छ त्यो पनि एकचोटि हेरिहालौँ। यहाँ फर्मा ठोक्ने काम चाहिँ निकै नै एउटा रफ्तारमा गइसकेको छ। यसलाई अब केही दिनमा चाहिँ फर्मा ठोक्ने कामहरू सकाएर यहाँको बिम ढलान पनि गर्नुपर्ने देखिसकेको छ। यसरी फर्माहरू ल्याएर राखिसकेको छ भने कति फर्माहरू ठोक्ने काम चाहिँ अगाडि पनि बढिसकेको छ। अझ केही दिन चाहिँ लाग्ने देखिएको छ। यसमा अब फर्माको यो जुन मेन नै बेस हुने बिम भएकाले र यो बिममा साइडमा नटबोल्ट राखेर ठुला ठुला एउटा पिल्लर जस्तो खालको स्टिल पिल्लरहरू खडा गरिनेछ भने त्यसका कामका लागि चाहिँ अब अझ पनि केही दिन लाग्ने भएकाले एकदम नै मेहनतद्वारा फर्मा ल्याउने, ठोक्ने, ओसार पोसार लगायतका अन्य कामहरू भइरहेको छ। यसरी फर्मा चाहिँ उता एफ जुन हाम्रो भिआइपी इस्ट जोनका ब्लकबाट फर्मा ल्याउने कामहरू भइरहेको छन्। फर्मालाई चाहिँ एउटा आकार दिने काम चाहिँ यतापट्टि गरिरहेका छन् र सम्पूर्ण आकार दिएर चाहिँ यहाँ काम भइरहेको छ। यसरी लामखुट्टेले नटोकोस् भनेर चाहिँ फर्माको काम गर्दाखेरि पावर हाउसमा यहाँ हाम्रो कामदार साथीहरूले चाहिँ आगो जलाएर धुवाँ निकालेर चाहिँ काम गर्न थाल्नु भएको छ भने यता फर्माको काम चाहिँ सुरु भइसकेको छ। भने अब हामीले केही दिनमा चाहिँ यो जुन बेस ढलान छ, पिल्लर सरी यो जुन बिम ढलान छ, यो बिम ढलान चाहिँ सकिने खालको माहौल देख्न थालिसकेको छौँ। यसमा 3-4 दिन चाहिँ अझ पनि लाग्नेछ भने यो बिम ढलान सकिएपछि सम्पूर्ण यतापट्टिको जुन हिलो भागमा चाहिँ एउटा प्रोपर ड्रेनेजको व्यवस्था गरिन्छ र त्यो व्यवस्थासँगै चाहिँ यहाँको कामले पनि पूर्णता पाउँछ र यसको अन्तिम काम भनेको जेनेरेटर राख्ने र पावर सप्लाई, पावर चेक गर्ने कामहरू बाँकी छ। त्यो पनि अब केही दिनमा हुने खालका दृश्य चाहिँ देखिसकेका छौँ। यसरी डोजरद्वारा धेरै नै काम हुने भएकाले स्ट्यान्ड बाई रूपमा चाहिँ त्यो मैदानको बाहिरी भूभागमा डोजरहरू ल्याएर राखिसकेको छ भने यहाँ चाहिँ आज जुन यतापट्टि बेस ढलान छ, बिम ढलानको कामका लागि त्यसरी मसला रेडी गर्ने, मिक्सर रेडी गर्ने लगायतका अन्य कामहरू चाहिँ भइरहेको पाइरहेका छौँ भने साथै साथमा यतापट्टि जुन डोजरद्वारा सिमेन्ट ओसार पसारका लागि पनि कामहरू भइसकेको छ। देख्न सक्नुहुन्छ यो मानिसद्वारा हुन नसक्ने कामहरूलाई चाहिँ यसरी डोजरको बकेटद्वारा चाहिँ गरिएको छ। निकै नै राम्रो कामहरू यहाँ त्यो मैदानको ग्राउन्डमा भइरहेको हामीले देख्न पाइरहेका छौँ। दिनौँ रूपमा निकै आश्चर्यजनक कामहरू, निकै राम्रा कामहरू चाहिँ यो टियु मैदानमा देख्न पाइसकेका छौँ भने अहिले टियु ग्राउन्डको हामी यो जुन बाहिर भित्री भूभागमा छौँ र यसमा चाहिँ हाम्रो दुईटा मेन बेस पिल्लर बेस हाइमास्टको यो ठुला ठुला यसरी पिल्लर चाहिँ ल्याएर राखिसकेको छ र यसको पनि अब चाँडै चाहिँ ठेगान लाउने कामहरू हुनेवाला छ। साथीहरूलाई जानकारी गराए यो चाहिँ जुन आएको गाडीको 4 नम्बर र 5 नम्बरवाला गाडीको हाइमास्ट पोल हो र यसलाई चाहिँ अब केही दिनमा पानी नपरेको समय मिलाएर आफ्नो फाउन्डेसनमा लगेर राखिनेवाला छ। साथीहरूलाई त्यो जानकारी गरेँ भने साथीहरूलाई अब जुन लास्ट गाडी छ त्यो चाहिँ अझ पनि केही समय लाग्ने भएकाले तपाईँहरूलाई त्यो अपडेट म चाहिँ जहिले आउँछ त्यहिले प्रदान गर्ने नै छु भने त्योभन्दा अगाडि तपाईँहरूलाई आज रात्रिकालीन र हिजो जुन भिडियो राम्रो गएको थियो त्यसको लिङ्क पनि म डिस्क्रिप्सनमा राखिदिन्छु, त्यो पनि चेकआउट गर्नुहोला भन्दै आजको यो भिडियोबाट बिदा मागे। हस्त, धन्यवाद।